सर्वप्रथम सबैलाई म जजलोपारा नमस्ते। मलाई एउटा घटनाको सम्झना आयो यहाँ उभिँदै गर्दा। 2065 सालको घटना हो। त्यति बेला गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल र गणतन्त्र नेपालको पहिलो अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूले जुन जात्राको लागि छुट्याउने खर्चमा कटौती गर्ने बित्तिकै नेवार समुदायहरू ओर्लिएर जुन विरोध गर्यो, 7 देखि लिएर 15 दिनसम्मको आन्दोलन यहाँ भयो र पछि त्यो सरकारले घुँडा टेक्नु पर्यो। र त्यसपछि उनीहरूले एउटा प्रतिबद्धता के जाहेर गर्यो भन्दा तत्कालीन गृहमन्त्री वामदेव गौतमले अब हामी नेवारसँग सम्बन्धित गुठी, नेवारसँग सम्बन्धित कुनै पनि संस्कृतिमा हामी धावा बोल्दिनौँ, हामी संस्कृति मास्न जाँदैनौँ, हामी कुनै पनि कारणले त्यसमा हुँदैनौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भयो। तर उहाँको प्रतिबद्धता प्रतिबद्धता रह्यो र अहिले कुनै न कुनै बहानाबाट हाम्रो नेवारहरूलाई, यहाँका आदिवासीहरूलाई सिद्ध्याउने एउटा रणनीति बनाएर नै आएको देखियो। मैले यो गुठी विधेयकको बारेमा त्यति खासै प्रश्न पार्नु पर्दैन, किन भन्दा विगत 20 दिनदेखि गुठीको बारेमा सबैले बोलिसक्यो, धारा धारा बोलिसक्यो, अब मैले प्रश्न पर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा म तपाईँहरूलाई एउटा आह्वान मात्र के गर्छु भने, यदि हामीले यो अहिलेको गुठी बिधेयक 2075लाई खारेज गरेनौँ भने त्यसपछि तपाईँ हामी यो ठाउँमा रहन सक्छ कि सक्दैन? तपाईँ हामी गुठीसँग जोडेका मान्छेहरू, हाम्रो गुठी भनेको आत्मा हो, तपाईँ हामी यसरी मिलेर बस्न सक्छ कि सक्दैनौँ? प्रश्न त्यहाँ उठेको छ। एउटा म तपाईँहरूलाई भनाइ स्मरण गर्न चाहन्छु। स्वतन्त्र भारत आन्दोलनका अग्रणी नेता सुभाष चन्द्र बोसले भनेको एउटा मलाई भनाइ याद आउँछ, तुम मुझे खून दो मैं तुझे आजादी दूंगा। म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरूले हामीलाई साथ दिनु, हामी तपाईँलाई गुठी बिधेयक खारेज गरेर छाड्छौँ। र एउटा जानकारी अधिकांशलाई थाहा पनि भइसक्यो होला, भोलि विधि पुऱ्याएर राष्ट्रिय सभाबाट गुठी बिधेयक फिर्ता लिने भनिएको छ। मलाई के लाग्यो भन्दा हाम्रो नेवा सेन्टिमेन्टसँग खेल्दै गर्दाखेरि कुनै ठुलो दुर्घटनाको सङ्केत गर्दैछ है यिनीहरूले भन्ने मलाई लाग्यो। किन लाग्यो भन्दा तपाईँहरूलाई थाहा छ, 62-63को जनआन्दोलनमा पनि तत्कालीन श्री 5 राजाले पनि के गर्थ्यो भन्दा पटक पटक सम्बोधन गर्थ्यो, तर जनता ओर्लेको ओर्लै गर्यो। जब त्यो राजाले वैशाख 11 गते जनताको नासो जनतालाई भनिसकेपछि अनि विजय जुलुस निस्केको हो। जबसम्म यो भूमि सुधार मन्त्रीले गुठी बिधेयक खारेज भयो भनेर भन्दैन तबसम्म हामी यसरी कहिले पनि हट्दैनौँ। त्यस कारणले गर्दाखेरि मैले एउटा आह्वान के गर्न खोजेको भन्दा, हो साँच्चै नै आज गुठीसँग जोडिएका गुठियारहरू एउटा दुःख लाग्छ हामीलाई। कति साथीहरूले भन्छ यो कति पार्टीहरूले पनि एउटा भूमिसँग जोडियो, भूमिसँग जोडेर ओर्लिनु भएन उहाँहरूले। तर यो नेवार समुदायको मुद्दा मात्र होइन, सम्पूर्ण नेपालीको मुद्दा हो। मैले सधैँ भन्ने गरेको छु, यस विषयलाई लिएर बहस हुँदै गर्दा आज कति त सबैले के भन्छ भने हामीले अध्ययन गरेनौँ, यो गरेनौँ, त्यो गरेनौँ। मैले एउटा उदाहरण पेश गरेको थियो, 104वटा दफा छ हाम्रो गुठी विधेयकमा, मैले सिर्फ 4वटा मात्र बुँदा परे र मैले भनिदिएँ त्यही हाम्रो भूमि सुधार मन्त्रीलाई, तपाईँले 104वटा बुँदामा 4वटा बुँदा यस्तो राखिदिनु भयो कि एक बोरा आलुमा 4वटा आलु कुहिएको राख्ने बित्तिकै सबै कुहियो, त्यसमा राम्रो होस् या नराम्रो होस् भनेर मैले भूमि सुधार मन्त्रीलाई पनि यसरी भने। र हामीलाई पटक पटक त्यही मन्त्रीमण्डलका मन्त्री बनाउँदाहरूले सामन्ती भने, भाँडाका टट्टु भने, तैपनि हामीले धैर्यता राखेका छौँ। आजसम्म हाम्रो शान्तिपूर्ण र्याली भएको छ। पुलिसले भएर हामीलाई लाठी दियो, बुट दियो, तर फुल दिएर स्वागत गरे, फुल दिएर धन्यवाद दिए। यदि हाम्रो सेन्टिमेन्ट्सलाई सधैँ यसरी नै खेल्ने हो भने ठुलो दुर्घटनाको सामना गर्नुपर्नेछ।